हात्तिवन सामाजिक सेवा केन्द्रको आयोजनामा अमृतमान तथा पृथ्वीकुमारी श्रेष्ठबाट स्थापित केवल जय भगवती छात्रवृत्ति पुरस्कार वितरण तथा सम्मान कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। दक्षिणकाली नगरपालिकालाई शिक्षाको क्षेत्रमा उन्नति प्रगति गराउनको लागि विद्यार्थीहरूको प्रतिभा, क्षमता र भविष्यको लागि मार्गनिर्देशन गर्ने गराउने साथै विद्यार्थीहरूले आफूले पढे मेहनत गरे पक्कै पनि सफल भई फल प्राप्त हुन्छ भन्ने सन्देश दिन उक्त सम्मान कार्यक्रम सञ्चालन गरिएको हो। दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतको प्रमुख आतिथ्यतामा सञ्चालन भएको उक्त कार्यक्रममा नगर प्रमुखबाट पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो भने कार्यक्रममा स्वागत मन्तव्य हात्तिवन सामाजिक सेवा केन्द्रका उपाध्यक्ष रामकुमार बस्नेतले राख्नु भएको थियो। उहाँले कार्यक्रमबारे प्रकाश पार्दै सम्पूर्ण अतिथिहरू, प्रधान अध्यापक र विद्यार्थीहरूलाई स्वागत गर्नुभएको थियो।
2078 सालमा भाइ बहिनीहरूले एसई दिए, लेखे र त्यसको पनि हामीले गर्न पाएनौँ, किनकि त्यति बेला कोरोनाको अलिअलि चहल पहल भइरहेको थियो र भिडहरू नगर्नु भन्ने भएको हुनाले हामीले 78 सालमा गरेनौँ र 2079 सालको र 78 सालको आज सँगै गर्न लागेको छौँ। पाल्नुहुने प्रमुख अतिथिज्यूहरू, प्रधान अध्यापकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सबैजनालाई पुनः फेरि यो कार्यक्रममा स्वागतम, स्वागतम, स्वागतम भन्दै
2051 सालमा हात्तिवन सामाजिक सेवा केन्द्रको स्थापना भएको थियो। निरन्तर रूपमा यस केन्द्रले विभिन्न शिक्षा, स्वास्थ्य, वातावरण लगायत सामाजिक क्षेत्रमा आफ्नो अब्बल भूमिका निभाउँदै दक्षिणकाली नगरपालिकालाई समृद्ध नगर बनाउन अघि बढिरहेको छ। दक्षिणकाली नगरपालिकाभित्र रहेका विद्यालयहरू र काठमाडौँमा रहेका 5वटा विद्यालयहरू गरी 275 जना विद्यार्थीहरूलाई यस केन्द्रले छात्रवृत्ति प्रदान गरी पठन पाठन गराउँदै आइरहेको छ। दक्षिणकाली नगरपालिकाभित्र रहेका सामुदायिक र संस्थागत विद्यालयहरूमध्येबाट उत्कृष्ट जीपीए ल्याएर 2078-79 सालको एसईई परीक्षा उत्तीर्ण सफल विद्यार्थीहरूलाई अतिथिहरूबाट टीका, माला, खादा, नगद पुरस्कार, ब्याग र मायाको चिनो सरस्वती प्रदान गरिएको थियो भने नगर प्रमुखबाट प्रशंसा पत्रले सम्मान गरिएको थियो। हात्तिवन सामाजिक सेवा केन्द्रका अध्यक्ष प्रमित श्रेष्ठका मातापिता अमृतमान श्रेष्ठ र पृथ्वीकुमारी श्रेष्ठको शिक्षाप्रतिको लगावले गर्दा पढ्छु भन्ने र गर्छु भन्नेलाई सहयोग गर्नुपर्छ भन्ने उहाँहरूको मूल मन्त्र अनुरूप विभिन्न क्षेत्र तथा सङ्घ संस्थाहरूमा विभिन्न किसिमका सहयोग गर्नुभए अनुसार हात्तिवन सामाजिक सेवा केन्द्रलाई 2067 सालमा नगद रु 1 लाखको केवल जय भगवती अविनाशी कोष स्थापना गर्नुभएको थियो। हाल उक्त कोष वृद्धि भई रु 5 लाख पुगेको छ। उहाँहरूबाट स्थापित तथा केन्द्रबाट सञ्चालित उक्त कोष अन्तर्गत केवल जय भगवती छात्रवृत्ति पुरस्कार काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिकाका विद्यालयहरूबाट एसईई परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याई उत्तीर्ण हुने विद्यार्थीहरूलाई मनोबल उच्च गर्नमा उहाँहरूको यस पवित्र शैक्षिक कार्यको उच्च मूल्याङ्कन गर्दै कृतिज्ञ दम्पति अमृतमान श्रेष्ठ तथा पृथ्वीकुमारी श्रेष्ठलाई कृतिज्ञ स्मृतिपत्र नगर प्रमुखबाट प्रदान गरिएको थियो। कार्यक्रममा शुभकामना मन्तव्य राख्ने क्रममा विद्यार्थीहरूले हात्तिवन सामाजिक सेवा केन्द्रलाई धन्यवाद दिएका छन्। विद्यार्थीहरूको मेहनतको कदर गर्दै सम्मान गरेकोमा धन्यवाद दिएको हो।
हात्तिवन सामाजिक सञ्जाललाई चाहिँ हामीलाई हाम्रो अध्ययनमा सहयोग गरिदिनु हुनको लागि आफ्नो विद्यालयको तर्फबाट र मेरो लगायत मेरा सम्पूर्ण साथीहरूको तर्फबाट हात्तिवन सामाजिक सञ्जाल केन्द्रलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आज यस कार्यक्रममा हामी सबै विद्यार्थीहरूको मेहनतको कदर गर्दै हामी सबैलाई सम्मान गर्नका लागि बोलाउनु भएका यहाँ सबैले हाम्रो सबैको तर्फबाट धेरै नै धन्यवाद।
शिखरापुर सामुदायिक सेवा केन्द्रका प्रमुख निरो श्रेष्ठले हात्तिवन सामाजिक सेवा केन्द्रले फर्पिङमा विद्यार्थीहरूलाई छात्रवृत्ति दिनुका साथसाथै साथ र सहयोग दिएकोमा केन्द्रका अध्यक्षलाई धन्यवाद दिनुभएको छ। प्लस 2 पास गरेर विदेश पलायन हुने विद्यार्थीहरूलाई नेपालमै केही गर्न प्रेरणा दिँदै आफ्नो मन्तव्य व्यक्त गर्नुभएको हो।
हाम्रो यहाँको नजिकको पहाडको नाम हो र सँगै त्यहाँको होटल पनि छ, त्यो पनि जोडिएको छ। तत्कालीन सेतीको गाविस जोडिएको छ, अहिलेको हाम्रो हात्तिवन सामाजिक सेवा जोडिएको छ। यो सबैको सङ्गम मिलेर यहाँको सद्भाव, यहाँको सत्कर्मबाट जोगाएको केही पैसाले आज हाम्रो फर्पिङवासी विद्यार्थीहरूले छात्रवृत्ति पाउनु भएको छ, केही सहयोग पाउनु भएको छ र यसले पक्कै पनि उत्प्रेरणा जगेको छ। म धन्यवाद दिन चाहन्छु विशेष गरी हाम्रो प्रमी म्याम, प्रमी श्रेष्ठजी हुनुहुन्छ, जो हात्तिवन सामाजिक सेवा केन्द्रको अध्यक्षजी हुनुहुन्छ र उहाँले सम्पूर्ण उहाँको विशेष गरी गुठी, केवल अविनाशी गुठी भन्ने छ, सबैलाई एकता गरेर हरेक वर्ष फर्पिङसम्म आउनु भएर एउटा कार्यक्रम गरेर हामी फर्पिङका विशेष गरी विद्यालयहरू, उच्च माविहरू सबैलाई चाहिँ एकट्ठा गरेर एउटै हलमा एउटै मञ्चमा उपस्थित गराएर एउटा यसलाई संयोग पनि भन्नुपर्छ। हामी सबै एकै ठाउँमा जम्मा हुन पाएका छौँ आज हाम्रो हात्तिवन सामाजिक सेवा केन्द्र अनि केवल जय भगवती पुरस्कार कार्यक्रमबाट। 11-12 पढ्ने बित्तिकै विदेश पलायन भएर हामी विदेशमा गएर कोही पनि ठुलो मान्छे बन्नेवाला पक्कै पनि छैन। वास्तवमै असल नागरिक बनेर चाहिँ यो देशलाई पनि केही फिर्ता गर्ने, केही सहयोग गर्ने, आफू पढेको विद्यालयमा फर्किने, आफू पढेको समुदायमा फर्केर केही न केही योगदान गर्ने खालको एउटा योजना गर्नुहोस्।
दक्षिणकाली शिक्षा शाखा प्रमुख जनार्दन रिजालले हात्तिवन सामाजिक सेवा केन्द्रले गरेको काम नजिकबाट अध्ययन गर्न पाएकोमा शिक्षामा दिएको योगदानको उच्च कदर गर्दै अविनाशी कोष अझै बढ्दै जाओस् भन्ने शुभकामना समेत व्यक्त गर्नुभयो।
र उहाँहरूको सहयोग निरन्तर रहनेछ भन्ने कुरो यो कोषले पनि देखाउँछ। अविनाशी कोष भनेको छ र यो कोष अझ बढ्दै जाओस् र दक्षिणकाली नगरपालिकाभित्र रहेका विद्यालयहरूका छात्र छात्राहरूले अझ सहयोग पाउँदै जाउन् र शैक्षिक उन्नयन गर्दै जाउन्। र यसको अर्थ उहाँहरूले दक्षिणकालीका बालबालिकाहरूले दक्षिणकाली बनाउन् भनेर सहयोग गर्नुभएको हो। पहिला शिक्षक साथीहरूलाई पढाउन छोडिदिनुहोस्, पढाएर कामै छैन, पढाएको सिक्दै सिक्दैन, त्यसैले सिकाउन सुरु गर्नुहोस् र भाइ बहिनीहरू पनि पढ्न छोडिदिनुहोस्। अब सिक्न थाल्नुहोस्। अब अहिलेको जमाना भनेको सिक्नेहरूको लागि हो, त्यसकारण पढ्ने काम छोडिदिनुहोस्, सिक्नेतिर लाग्नुहोस्। यहाँहरूको भविष्य उज्जवल छ र यो प्रविधियुक्त समयमा प्रविधिलाई अधिकतम प्रयोग गर्नुहोस्, म नगर्नुहोस् भन्दिनँ।
दक्षिणकाली नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्यामबहादुर खत्रीले हात्तिवन सामाजिक सेवा केन्द्रले गरेको कामप्रति आभार प्रकट गर्दै कार्यक्रम दक्षिणकाली नगरपालिका वडा नम्बर 5 मा सञ्चालन गरेकोमा खुसी व्यक्त गर्नुभयो। संस्थाका सम्पूर्ण टिमलाई धन्यवाद दिँदै आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो।
त्यस कारणले म आज चाहिँ एउटा म असाध्यै आभारी र खुसी पनि भएको छु र आज हात्तिवन सामुदायिक सेवाले आज हाम्रो वडा नम्बर 5 मा आएर कार्यक्रम गरेर र मलाई पनि दुई शब्द राख्ने अवसर, यहाँहरू सम्पूर्णलाई स्वागत गर्ने अवसर दिनुभएकोमा म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै र यो केवल जय भगवती छात्रवृत्ति पुरस्कार जसले राख्यो त्यसलाई पनि विशेष धन्यवाद दिँदै म मेरो भनाइ यहीँ राखेर बिदा हुन्छु। हस्, नमस्कार।
कार्यक्रमका प्रमुख अतिथि तथा दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले दक्षिणकाली नगरपालिकाले अप्ठ्यारो परिस्थितिमा पनि साथ र सहयोग गर्ने हात्तिवन सामाजिक सेवा केन्द्रले गरेको अतुलनीय कार्यलाई सम्मान गर्दै केन्द्र र केवल जय भगवती अविनाशी कोष स्थापना गर्ने संस्थापकहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। यस केन्द्रले विगत कोरोनाको समयमा, भूकम्पको समयमा र अघिपछि पनि अभियानको रूपमा थालिने गर्दै विभिन्न क्षेत्रमा सहयोग गर्दै आएकोमा नगरपालिकाले पनि यस अभियानलाई सिकेर आगामी दिनमा केही गर्न प्रेरणा मिलेको बताउनुभयो। यस केन्द्रले गर्दै आएको प्रशंसनीय कामलाई उच्च कदर गर्दै शिक्षक, विद्यार्थीहरू र सिङ्गो नगरपालिकाको तर्फबाट सम्मान गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
यस केन्द्रले धेरै ठुलो मेहनत र परिश्रमले विगतदेखि स्थापित गरेको विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम र छात्रवृत्ति दिने कार्यक्रम मात्र नभइकन धेरै दक्षिणकाली नगरपालिकामा अप्ठ्यारो पर्दाखेरि हरेक पटक हामीलाई सहयोग गर्दै आएको यो सामाजिक संस्था रह्यो, जुन संस्था पाल्पामा जन्म भई र पाल्पाको एउटा चाहिँ प्रतिष्ठा बढाउने काम चाहिँ दक्षिणकालीको भूगोलमा गर्दै आएको यो संस्था। आजको यो कार्यक्रममा समग्र दक्षिणकाली नगरपालिकाभित्र रहेका सरकारी र संस्थागत विद्यालयलाई एकै ठाउँमा जम्मा गरेर जुन विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्ने जुन कार्यक्रमको आयोजना गर्नुभयो, फेरि एकपटक म हात्तिवन सामाजिक सेवा केन्द्र सेतीदेवी 3 र केवल जय भगवती जुन छात्रवृत्ति अक्षय कोष स्थापना गर्ने संस्था, दुवै संस्थाका पदाधिकारीज्यूहरूलाई दक्षिणकाली नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो दक्षिणकाली नगरवासीको तर्फबाट हार्दिक हार्दिक स्वागत। दक्षिणकाली नगरवासीले पनि के कुरा सिक्नु पर्यो त भन्दाखेरि जसरी यता हात्तिवन सामाजिक सेवा केन्द्रले विगत लामो समयदेखि कोरोनाको टाइममा, भूकम्पको टाइममा र अघि पछि पनि साल बसालै विद्यार्थीहरूलाई छात्रवृत्ति दिएर प्रोत्साहित गर्ने र अप्ठ्यारो पर्दाखेरि नगरवासीलाई सहयोग गर्ने जुन एउटा अभियानको थालनी गरेको छ र हामीले पनि यो कुरालाई, यो अभियानलाई सिकेर र आगामी दिनमा केही गर्नको लागि पनि हामीलाई प्रेरणा दिएको छ। यो प्रेरणाको स्रोतको रूपमा रहेको हात्तिवन सामाजिक सेवा केन्द्र सेतीदेवीले गर्दै आएको यो प्रशंसनीय कामलाई हामी सबैले विद्यार्थीको तर्फबाट, शिक्षकहरूको तर्फबाट र जनप्रतिनिधिहरूको तर्फबाट पनि उहाँहरूलाई प्रशंसा र उहाँहरूलाई चाहिँ उहाँहरूले गरेको यो महत्त्वपूर्ण कामको जुन एउटा उहाँहरूलाई धन्यवाद मात्र दिएर पुग्दैन र कुनै दिन हामी भव्य रूपमा हुने नगरपालिकाले गर्ने कार्यक्रममा उहाँहरूलाई हामी सम्मानित गर्नको लागि म आजको कार्यक्रमबाट उहाँहरूलाई सूचना दिन चाहन्छु। हामीले आफ्नो परिवार र यो मुलुक र आफू जन्मेको नगरपालिकालाई के गरी राम्रो गर्न सकिन्छ त्यो कुरामा चाहिँ लाग्नुपर्छ भन्ने हेक्का तपाईँहरूले पनि राखेर अगाडि बढ्नुहोस्। सबै विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ, शुभकामना छ र आगामी दिनमा तपाईँहरूको उच्च शिक्षा हासिल गरेर आफ्नो व्यक्तिगत र यो मुलुकको हितको लागि काम गर्नको लागि तपाईँहरूलाई सफलता मिलोस् भन्ने म शुभकामना व्यक्त गर्दै।
कार्यक्रमको अन्त्यमा केन्द्रका अध्यक्ष प्रमित श्रेष्ठले हात्तिवन सामाजिक सेवा केन्द्रले राखेको उद्देश्य भनेकै शिक्षा र स्वास्थ्य हो। पढ्न नपाएका र स्वास्थ्यबाट वञ्चित भएकाहरूका लागि सेवा केन्द्रले निरन्तर साथ सहयोग गर्छ भन्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले 2078 र 79मा उत्कृष्ट जीपीए ल्याएर विद्यार्थीहरूलाई सम्मान गर्न पाउँदा निकै हर्षित भएको बताउनुभयो। साथै आफ्नो बुबा आमाको अथक प्रयासलाई निरन्तरता दिँदै आएकोमा सम्मानित हुन पाउँदा आभार प्रकट गर्दै कार्यक्रम समापन गर्नुभएको थियो।
त्यसै गरी हात्तिवन सामाजिक सेवा केन्द्रले राखेको उद्देश्य भनेकै शिक्षा र स्वास्थ्य हो। यो शिक्षा र स्वास्थ्यको लागि भनेर जुन संस्था यहाँ स्थापना भयो, 30 वर्ष भयो। म आफै यहाँ आएको पनि करिब 20 वर्ष जस्तो हुन, 16 वर्ष भइसक्यो। र संस्थाले जहिले पनि उहाँबाट भन्नुहुन्छ कृषिमा जोड दिउँ, कृषिमा जोड दिउँ, कृषिमा जोड दिउँ, कृषिमा जोड दिनुहोस्। तपाईँले पनि कृषितिर अलिकति ध्यान दिनु सक्नुपर्छ। विशेष गरी आज मलाई खुसी केमा लागेको छ भन्दाखेरि आज 78 र 79 सालको यो एसईई परीक्षामा उत्तीर्ण भएका विशिष्ट अङ्क ल्याएका भाइ बहिनीलाई हामीले यहाँ सम्मान गऱ्यौँ, पुरस्कार दियौँ, छात्रवृत्ति दियौँ। यसमा पनि अझै मलाई विशेष खुसी केमा लाग्यो भने सबैभन्दा बढी अङ्क त एउटा बहिनीले ल्याएको रहेछ, 3.95। यसमा म विशेष नाम आयुषालाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। तपाईँ पनि शक्तिशाली महिला हुनुपर्छ। यही निरु सरको अगाडि तपाईँहरू सबै उहाँ मात्र होइन भएर निस्किनुपर्छ र हाम्रा देशका महिलाहरूलाई बाटो देखाउन सक्नुपर्छ। यसले गर्दाखेरि हाम्रो देशको विकास हुनलाई सजिलो पर्छ। यो कार्यक्रमको तयारीमा हामी जुटेकै थियौँ, गरिरहेकै थियौँ। गर्दा गर्दै पनि यो कमिटीमा हामी 7जना छौँ। सातजनामा हामी 4जना पुरुषहरू हुनुहुन्छ, 3जना महिला दिदीबहिनी छन्। महिला दिदीबहिनी चाहिँ सबै उता काठमाडौँतिर परियो, 4जना काठमाडौँमा पर्यो। यहाँ 4जनाले एकदमै गोप्य रूपमा धेरै सरसल्लाह गर्नुभएछ, धेरै काम गर्नुभएछ। उहाँहरूले हामीलाई सुईको समय दिनु भएन र उहाँहरूले के भन्नुभयो भने हामीले दादाहरूलाई सम्मान गर्न चाहन्छौँ बुवा आमालाई भन्नुभयो। तर यहाँ आएर बुवा आमाको नाममा हामी छोराछोरीलाई पनि तपाईँले सम्मान गर्नुहुँदाखेरि हामीलाई अत्यन्त खुसी लागेको छ। खुसीभन्दा पनि हामी गौरव गर्छौँ। तर यो हाम्रो मेहनत होइन, यो मेरो बुवा आमाको मेहनत हो। मेरो बुवा आमाको फल हामीले पाएका छौँ। त्यसैले भन्छौँ रुख हामीले रोप्छौँ, फल सन्तानले खान्छन्। त्यसैले गर्दाखेरि राम्रो काम हामीले गर्नुपर्छ जसको फल हाम्रो आउने पुर्खाहरूले पाउँछन् है। र जुन किसिमले हामीलाई सम्मान गर्नुभयो यति धेरै को अगाडि हाम्रो नगर विकासजीको हातबाट, यसको लागि म एकदम मेरो तर्फ, मेरो दाजुभाइहरू सबैको तर्फबाट र सम्पूर्ण मेरो तानसेनवासीहरूको तर्फबाट म तपाईँहरूलाई धन्यवाद दिन